कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानवाधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त guarantee हामी गर्छौँ, सरकारले guarantee गर्छ, कसै पनि व्यक्तिको मानवाधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। केही कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचलन काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा, कैदीबन्दीका रूपमा रहेको मानिसको मानवाधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ।